नाम चाहिँ जनार्दन गजुरेल, म एथर स्कुटरमा काम गरिरहेको छु।
नाइमा मोबिलिटी एक्सपोमा एथरले चाहिँ कुन कुन मोडेलहरूका स्कुटीहरू ल्याएको छ?
यस्तो छ, अब हाम्रो चाहिँ एथरले पहिला चाहिँ 450 सिरिजहरू बिक्री वितरण गरिरहेको थियो। अहिले चाहिँ हामीले एथरले नयाँ ब्रान्ड रिस्ता भनेर लन्च गरेको छ। यो चाहिँ अस्ति भर्खरै लन्च भयो नाइमामा। अब यसको विशेषता चाहिँ हाम्रो ठुलो बुट स्पेस हुने भयो। त्यसपछि ब्याट्री भनेको लिथियम आयन ब्याट्री युज हुन्छ। त्यसको भनेको 3.7 किलोवाटको ब्याट्रीले एकचोटि फुल चार्जमा 125को ग्यारेन्टी रेन्ज दिन्छ। तपाईँको डबल लोडहरू लिएर जानुहुन्छ अथवा फ्यामिलीहरू ठुलो हुनुहुन्छ भनेदेखि यहाँ मजाले अट्नु पनि भयो। त्यसपछि तपाईँलाई डे टु डे लाइफमा जति पनि सामानहरू क्यारी गर्नुपर्ने हुन्छ, घुम्नुपर्ने हुन्छ, स्पेसहरू पनि ठुलो पाउनुभयो, प्लस कम्फर्टेबल पनि हुने भयो।
यो बिल्कुलै नयाँ हो पक्कै पनि होइन, नेपालमा ल्याएको र नाइमा एक्सपोबाट हजुरहरूले बिक्री सुरु गर्नुभयो।
हजुर। हजुर।
यसको ब्याट्रीको बारेमा अझै थोरै विस्तृतमा भनिदिनुहोस् न। खासमा चाहिँ नेपालले यो अब तराई इलाकामा त सजिलै गुडाउन मिलि नै हाल्यो, उच्च पहाडहरूको सन्दर्भमा कस्तो छ, के छ यसको बारेमा?
हजुर। यस्तो छ, अब सुरुमा त हाम्रो ब्याट्रीको कुरा गर्नुपर्दा लिथियम आयन ब्याट्री युज भएको हुन्छ। त्यो लिथियम आयन भन्ने चाहिँ एकदम नै राम्रो ब्याट्री हो। जस्तो हामीले चाहिँ एथरमा कुनै पनि ब्रान्ड लिनुहुन्छ भनेदेखि, कुनै पनि मोडलहरू लिनुहुन्छ भनेदेखि 5 वर्ष अथवा 60,000 किलोमिटरसम्म ब्याट्रीमा वारेन्टी प्रोभाइड गरिरहेछौँ। प्लस हाम्रो चाहिँ ब्याट्री वारेन्टी एक्सटेन्ड पनि गर्न मिल्छ। जस्तो 8 वर्ष अथवा 80,000 किलोमिटरसम्म ब्याट्रीमा वारेन्टी एक्सटेन्ड पनि गर्नु पाइने भयो। जस्तो अरू पनि कुनै ब्रान्डहरू हेर्दै हुनुहुन्छ भने अहिलेसम्म तपाईँले ब्याट्रीमा वारेन्टी भनेको 1-2 वर्ष अथवा म्याक्सिमम् भयो भनेदेखि 5 वर्ष पाउनुहुन्छ नि त। तर हामीले चाहिँ अहिले 8 वर्ष अथवा 80,000 किलोमिटरसम्म ब्याट्रीमा वारेन्टी नै दिइरहेछौँ। त्यसले गर्दा तपाईँलाई ब्याट्रीमा केही प्रब्लम आउला त्यो भन्नु परेन। 8 वर्षसम्म पनि हामीले 70%भन्दा डिग्रोथ भएको कारणमा रिप्लेसमेन्टै गरिदिरहेछौँ।
मुख्य कुरा अब यो अफरहरूको विषय छ होइन, अहिले नाइमा एक्सपोमा एथरले चाहिँ के अफर दिएको छ भनेर धेरैको चासो छ, धेरैको अब ग्राहकहरू पनि अलि आकर्षित हुने भनेको अफरले हो।
हजुर हजुर हजुर।
के के दिनुभएको छ अफरहरूमा, छुटहरू, प्राइस के छ,
हामीले चाहिँ अफरमा अब फुल क्यास गर्ने कस्टमरलाई अथवा एक्सचेन्ज गर्ने कस्टमरलाई, फाइनेन्स गर्ने कस्टमरलाई, तिन थरी कस्टमरहरू हुनुहुन्छ। अब एक्सचेन्ज गर्दै हुनुहुन्छ भने हामीले भ्यालु एडिसन दिइरहेछौँ, प्लस क्यास गर्ने कस्टमरहरूलाई इन्सुरेन्स दिइरहेछौँ अथवा ब्याट्री वारेन्टी एक्सटेन्ड दिइरहेछौँ। प्लस फाइनेन्स गर्ने इच्छुक कस्टमरहरूलाई चाहिँ हामीले 0% स्किम पनि प्रोभाइड गरिरहेछौँ। अनि प्लस भनेको मेन चिज भनेको चाहिँ हामीले यो नाइमा अफरमा एउटा रिस्ता चाहिँ गिभ अवे गर्दैछौँ कि हजुरहरूले त्यो अफर ग्र्याब गर्न सक्नुहुन्छ हाम्रो नाइमाको इन्स्टलमा आएर।
त्यसमा के के हुन्छ त्यो रिस्तामा अफरहरू चाहिँ कुन कुन छ भनिदिनुहोस् न।
जस्तो यो यसमा अफर भनेको एउटै नै हो, एथर लिनुभए पनि रिस्ता लिनुभए पनि अफर एउटै नै हो। प्लस तपाईँले यहाँबाट पर्चेस गर्नुहुन्छ अथवा बुकिङ गर्नुहुन्छ भने चाहिँ तपाईँको हाइली प्रोभाबिलिटी हुने भयो कि तपाईँले रिस्ता एउटा जित्न सक्नुभयो।
भनेको यो बुकिङ गर्नेहरूलाई मात्रै हो कि यो अफर चाहिँ अरूलाई पनि छ?
यस्तो छ, अब बुकिङ गर्नेलाई अथवा पर्चेस गर्नेलाई मात्र नभएर यहाँ जो पनि इन्स्टलमा भिजिट गर्नुहुन्छ अथवा हामीलाई फेसबुकमा फोटो राखेर ट्याग गर्नुहुन्छ उहाँहरूलाई पनि अफर लागु हुन्छ, उहाँहरूले पनि जित्न सक्नुभयो। तर बुकिङ गर्ने अथवा यहाँबाट पर्चेस गर्ने कस्टमरलाई चाहिँ हाइली प्रोभाबिलिटी हुन्छ कि उहाँहरूले जित्नुहुन्छ भन्ने।
ग्राहकले चाहिँ ब्रान्ड कस्तो हो भन्ने धेरैको चासो हुन्छ र होइन, त्यो उत्सुकता पनि हुन्छ, त्यो बारेमा पनि थोरै बताइदिनुहोस् न।
हजुर।
ब्रान्ड कस्तो हो, यो के हो, कुन देशको हो?
अब यस्तो छ, अब हाम्रो एथर भनेको चाहिँ इन्डियामा म्यानुफ्याक्चर हुन्छ, इन्डियन कम्पनी हो। प्लस यहाँ चाहिँ कसले लिएर आइरहेछ भन्दाखेरि वैद्य अर्गनाइजेसनले ल्याएको छ, जसले टोयोटा ग्रुप ओन गर्नुहुन्छ नि उहाँहरूले नै लिएर आएको हो। त्यही भएर तपाईँलाई कम्पनी ट्रस्ट इस्यु एकदमै राम्रो हुन्छ। भोलि पर्सि कम्पनी नभएर सामानहरू नपाउला, पार्ट्सहरू नपाउला, सर्भिसहरू के होला त्यो भन्नु तपाईँलाई टेन्सन लिनु परेन। पावर पर्फर्मेन्सको कुरा गर्नुपर्दा एथर जहिले नम्बर 1 नै छ, किनकि तपाईँलाई एथर बनेको भनेको एउटा त स्पिडको लागि हो, एउटा पावर पर्फर्मेन्सको लागि हो, अर्को त कम्फर्टको लागि हो, मेन भनेको तिनीहरू।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।